हिजो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया हस्पिटल भर्ना भएछन् उच्च रक्तचाप र मुटुको धड्कन बढेका कारणले। होइन है गृहमन्त्रीज्यू, तपाईँले त एउटा कानुन बनाएको छ भन्ने सुनेको थिएँ, नियमै बनाएको छ भन्ने सुनेको थिएँ। कुनै पनि मान्छे हस्पिटल भर्ना नहुने, कारागार नै बस्नुपर्ने भन्ने नियम बनाएको जस्तो मान्थे अस्ति, त्यही नियम पालना गर्नु पर्दैन आज? हुन त त्यो कारागार गरिबहरूका लागि नै बनेको हो, धनी मानिहरूका लागि त 5 तारे हस्पिटल बनेकै छन्। 5 तारे हस्पिटलमा राख्नु भएछ, राम्रो खुसीको कुरा हो, राम्रो लाग्यो मलाई। अब यस्तै गरी धनी मानिहरूलाई 5 तारे हस्पिटलमा राख्दै गर्नुहोला र गरिबहरूलाई चाहिँ त्यही कारागारमा राख्नुहोला। उच्च रक्तचाप र मुटुको धड्कन बढेका कारणले हस्पिटल भर्ना भए अरे। होइन, उच्च रक्तचाप र मुटुको धड्कन बढ्ने भनेको त सामान्य कुरा त हो नि। सानो घरमा एउटा छिसिको गल्ती गर्दा त साँझ बाउले के गर्छन् भनेर यहाँ मुटु ढकढक गरेर आउँछ भने त्यत्रो नागरिकता जस्तो कृत्य गरेको कुरा छ, कहिले दोषी प्रमाणित भइहाल्यो भने यही चिसो छिडीमा बस्नुपर्छ भनेर उनको मुटु धकधक भएको हो। उनी बिरामी भएर मुटु ढकढक भएको होइन। सामान्य कुरा पनि बुझ्न सिक्नुपर्छ। अस्ति बनाएको नियम चाहिँ किन लागू भएन? अस्ति बनाएको नियम पनि लागू गर्नु पर्यो गृहमन्त्रीज्यू। कैलाश सिरोहिया जस्तो मान्छेलाई पक्राउ गर्ने आँट गर्नुभयो, प्रधानमन्त्रीले नचाहँदा नचाहँदै पनि पक्राउ गरेर देखाउनु भयो, तपाईँलाई धन्यवाद छ त्यसमा। तर तपाईँले कैलाश सिरोहियालाई 5 तारे हस्पिटलमा राख्ने होइन, त्यही चिसो छिडीमा राख्ने हो। तपाईँले साना गरिब व्यक्तिलाई कसरी त्यही चिसो छिडीमा राख्नुहुन्छ त्यस्तै गरी राख्ने हो। सन्दीप लामिछानेलाई जसरी राख्नुभएको थियो एक डेढ वर्षसम्म त्यस्तै गरी राख्ने हो। पल शाहलाई कसरी राख्नुभएको थियो त्यसै गरी राख्ने हो। हो त्यस्तै गरी कैलाश सिरोहियालाई त्यही चिसो छिडीमा लगेको खबर चाँडै सुन्न पाऊँ। तपाईँलाई के लाग्छ, कैलाश सिरोहिया के 5 तारे हस्पिटलमा बस्नै पर्ने हो कि कारागारमै बस्नुपर्ने हो? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला।